एसआइआरको लिस्टमा चाहिँ तपाईँको पनि नाम आएको छ भन्ने छ नि।
हजुर, र विशेष है, र हिजो मात्रै चुनाव आयोगले, भारतको निर्वाचन आयोगले हाम्रो भोटर लिस्ट है सार्वजनिक गरिसके पश्चात हामीले पनि हिजो देख्न पायौँ। र मेरो पनि नाम, अब मेरो फ्यामिली त ठुलो छ, हामी ठुलो फ्यामिली छौँ हामी, मेरो बाबा आमा, मेरो भाइ बहिनीहरू, मेरो काका कान्छा बाउहरू थुप्रै छौँ नि त हामी होइन, सबैको नामहरू ठिकै छ। र मेरो चाहिँ अब अन्डर एडजुडिकेसन भनेर चाहिँ अब मेरो अनि मेरो छोराको, बाउ छोराको चाहिँ यस्तो प्रकारले अब एसआइआरमा भइरहेको छ। र मैले बारम्बार अस्ति पनि भन्थेँ, यो चाहिँ एकदमै हामीलाई बिजेपीले, अब यो त बिजेपीले गरेको भन्नुपर्ने गभर्मेन्टले, अब यो त चुनाव आयोगलाई के भनिरहनु र, यो त डल्लै अब मोदी सरकारले नै चलाउँछ। र त्यो कारणले गर्दामा बिजेपीले हामीलाई अब यस्तो खालके आज कागजपत्र अब खोजेर हामीलाई यहाँबाट अब बाहिरको भन्ने एउटा प्रमाण गर्नु खोज्दैछ। र यो चाहिँ यहाँनिर छ मेरो है नाम यस्तो प्रकारले है। र म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ हामीले 2009देखि भन्छ नि, यहाँनिर हामी माली भयौँ, हामीले स्याहार्यौँ र हामीले फुल फुलाएको भन्ने नेताहरूले गर्दामा चाहिँ आज हामीले यो दुःख पाउँदैछौँ। र बिजेपीको झोले हुँदा, अब हामीलाई पनि झोले भन्छ है, र बिजेपीको झोले हुँदा, बिजेपीको दलाल हुँदाखेरि चाहिँ बिजेपीलाई भोट बेच्दा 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 आज हामीलाई यो गति बनायो। आज त यति मात्रै हुँदैछ यहाँनिर। मैले अघि पनि भने, हाम्रो यहाँ प्रत्येक बुथमा नै झन्डै झन्डै 30% 40% जस्तो मान्छेहरूको आज अन्डर एडजुडिकेसन भएर यो आज विचाराधीन भनेर चाहिँ अब यो प्रकारको हाम्रो नामहरू निस्किरहेको छ। अब यो हामीले अघि कोर्टमा पनि गएर, मैले अघि गएँ, म डिएम अफिसमा गएर सोधखोज गर्दाखेरि स्क्रुटिनी हुँदैछ, तपाईँहरूको आउँछ यो भन्ने छ। अब आउँछ आउँदैन, यसको लागि अब हामीले चाहिँ के गर्नुपर्ने? र हिजो अस्तिसम्म एसआइआर एकदमै राम्रो, एसआइआर हुनैपर्छ, पाहाडमा त झन् हुनैपर्छ भनेर हाम्रो एमपी महोदयले भन्नुहुँदै थियो। र उहाँले भन्दै थियो बङ्गलादेशी, रोहिङ्गाहरू, लामो लामो दारी हुने, टोपी लाउनेहरू चाहिँ पाहाडभरि छ, त्यस्तोहरूको चाहिँ बुथबाट नाम काटिन्छ, काट्नुपर्छ, एकदमै राम्रो भन्थ्यो। तर आज तपाईँहरूले देख्नुहुँदैछ प्रत्येक बुथमा, प्रत्येक कमान बस्तीमा गएर हेर्नुहोस् त, हाम्रै दाजुभाइ दिदीबहिनीहरूको पो नाम काटिँदैछ। अनि आज एक शब्द नबोलिकन, चुइँसम्म नबोलिकन चाहिँ कुन चाहिँ दुलोमा बसेर चाहिँ बसेको छ आज हाम्रो एमपी महोदय? एकैजना गोर्खाको पनि नाम काट्नु दिँदिनँ, एकैजनाको गोर्खाको पनि नाम काट्यो भने म यो गर्छु त्यो गर्छु भनेर अस्ति भन्दै थियो, तर आज त छैन, फेरि कहाँ गयो, कुन चाहिँ दुलोमा छ? त्यो कारणले गर्दामा आज बङ्गालमा बिजेपी सरकार नआइकन त यो गति बनायो हामीलाई भने, यदि बङ्गालमा अब बिजेपी सरकार आयो भने हामीलाई एउटा खेद्छ, एनआरसी लाएर हामीलाई डल्लै डल्लै पाहाडको जति पनि हामी चिया बगानमा खटिखाने छौँ, हामी बगानमा बस्छौँ, बस्तीमा बस्ने, सिन्कोना बगानमा बस्छौँ नि, हामीलाई चाहिँ यहाँबाट उच्छेद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यहाँबाट उच्छेद गर्ने चाहिँ अब बिजेपी सरकारले चाहिँ एकदमै यहाँनिर उसले निर्णय गरिसकेको जस्तो हामीलाई लाग्छ। किनभने उहाँले भन्थ्यो 2021मा आएर पनि भनेको थियो त, हाम्रो जो चाहिँ आज गृहमन्त्री हुनुहुन्छ उहाँले भन्नुभएको थियो कि म गोर्खाहरूको लागि चट्टान भएर उभिन्छु भनेको थियो। यही हो चट्टान भएर उभिएको आज, यही हो। आज चट्टान भएर उभिएको हो भनेदेखिलाई त आज यो के चाहिँ हुँदैछ हाम्रो लागि? यो त खेलवाड हुँदैछ त हाम्रो निम्ति त। एकदमै हाम्रो सम्पूर्ण सम्पूर्ण आज कमान बस्तीमा गएर हेर्नुहोस् त, सबैजना आज त्यो गाउँ नै मरौ परेको जस्तो भइरहेको छ, एकदमै दुःख परेको जस्तो भइरहेको छ। अब हामीलाई पनि चिन्तित भइरहेको छ, हामी पनि अब हाम्रो नाम आउँछ कि आउँदैन, भोलिको दिनमा नाम आएन भने म त कहाँको कहाँको, म त के हो को पो हुने रहेछु त अन्त। यो चाहिँ के गर्नु खोजेको बिजेपी सरकारले? र म सम्पूर्ण सम्पूर्ण पाहाडमा भएको हाम्रो जति पनि नेतृत्वहरू हुनुहुन्छ नि, यो चाहिँ तपाईँहरूको गल्तीले गर्दामा यस्तो भएको, बिजेपीलाई भोट बेचेको कारणले गर्दामा यस्तो भएको। त्यो कारणले गर्दामा यसको निम्ति चाहिँ सबैजना अब सडकमा उत्रिनु पर्ने भने सडकमा उत्रिनुपर्छ। यसको निम्ति कहाँ कहाँ जानुपर्छ, जस्तो प्रकारले आज मैले अघि पनि भनेको थिएँ र अहिले पनि भन्दैछु, यो बिहारको मोडलमा नै आज बङ्गालमा पनि गर्नु खोजेको थियो। यदि पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले आज सुप्रिम कोर्टमा गएर हाम्रो निम्ति यो पैरवी नगरेको भए, यो विषयमा कुरा नउठाएको भए आज हामी कहाँको कहाँको हुने थिएछौँ। त्यसले गर्दामा पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई म एकदमै हृदयबाटै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हाम्रो निम्ति चाहिँ यो काम गरिदिनु भएको छ र त्यो कारणले गर्दा मात्रै आज हामी यो डकुमेन्ट्स संशोधन हुँदैछ भन्दैछ नि त अहिले हाम्रो, नभए यो संशोधनै हुने थिएन रहेछ नि त, जो काटियो काट्यो काट्यो हुन्थ्यो नि बिहारमा जस्तो। त्यो कारणले गर्दामा चाहिँ एकदमै सचेत हुनु पर्यो। अनि जति पनि हाम्रो संस्थापक अध्यक्षले हिजो पनि भन्नुभएको छ र आज म यो कुरा पनि दोहोऱ्याउँदैछु यहाँबाट, तपाईँहरू हतालिने काम छैन, हताश हुने काम छैन। प्रत्येक ब्लकमा ग्राम पञ्चायतमा अब तपाईँहरूको हेल्पडेस्क बसेको हुन्छ, कसको कहाँ के गर्नुपर्ने त्यो हाम्रो पार्टी संस्थापक अध्यक्षज्यूले भनिसक्नुभएको छ। हाम्रो मान्छेको निम्ति हामी काम गरिदिएको हुन्छौँ भनेर उहाँले हिजो नै भनिसक्नुभएको छ, सबैलाई निर्देश पनि दिनुभएको छ। त्यो अनुरूप हामी तपाईँहरूको हाम्रो पनि अब काम गर्नु पर्यो। अब किनभने आफै पनि त्यो अब लिस्टमा परेको छौँ, त्यो कारणले गर्दामा चाहिँ हामी अग्रसर भएर तपाईँहरूको निम्ति आफ्नो निम्ति पनि हामी मैदानमा उत्रेको हुन्छौँ।
तपाईँले यो हियरिङमा चाहिँ बस्नु भएको थियो तपाईँ?
हेरिङमा दुईपल्ट हेरिङमा बसेको हामी,
दुईपल्ट हियरिङमा तपाईँ र तपाईँको छोराको चाहिँ काट्यो, दुईजनाको चाहिँ काट्यो।
छोरा रवि तामाङ र हामीलाई अब ट्राइबल सर्टिफिकेट छ, हाम्रो ट्राइबल सर्टिफिकेट बुझा जे जे डकुमेन्ट्स मागेको छ हामीले
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
हामीले सबै बुझाएको हो नि त, सबै बुझाएको। अब गर्नु चाहिँ खोजेको के, सबै कुरो लिए भनेको कुराहरू दिइसकेको छौँ हामीले भनिसकेपछि अब दिँदा पनि ओके नै भइसक्यो भनौँ, सबै भयो तपाईँहरूको अब भनेर भनेको, तर आज लिस्ट चाहिँ यस्तो प्रकारले आइरहेको छ।
हियरिङमा चाहिँ तपाईँहरू ओके भइसकेको थियो। जुन लिस्ट आउट भइसकेको छ यसमा चाहिँ तपाईँको परिवारको पनि नाम आएको छ।
हजुर, यो विषयमा चाहिँ अब के छ भने चाहिँ अब यो एसआइआरको लागि त जति पनि यो गभर्मेन्टले जुन जुन एउटा डकुमेन्ट्सहरू रिक्वायरमेन्ट गरेको थियो होइन, त्यो रिक्वायरमेन्ट मुताबिक चाहिँ हामीले सबै कुराहरू बुझायौँ। बुझाउँदाखेरि चाहिँ अहिले मेरो दुईजना छोराहरू र म को मेरो नातिनीहरूको चाहिँ आयो। फेरि मेरो मिसेसको चाहिँ हाम्रो रेखा ठकुरी जो मेरो मिसेस छ, मेरो मिसेसको चाहिँ फेरि छोडियो। त्यहाँदेखि फेरि मेरो भाइको बुहारीको पनि छोडिएको छ। अनि त्यस्तो प्रकारले मेरो भानिजकोहरू पनि छोडिएको छ। यो सबैमा चाहिँ के गरेको छ भने यिनीहरूले एउटा विचाराधीन अथवा एडजुडिकेसन भनेर चाहिँ उनीहरूले दिइराखेको छ। अन्त सम्पूर्ण कुरोहरू दस्तावेजहरू बुझाइसकेपछि पनि आज फेरि यो प्रकारको एउटा हामीलाई गभर्मेन्टले भनौँ या त के अरे यो इलेक्सन डिपार्टमेन्टले भनौँ या केले भनौँ, यिनीहरूले हामीलाई दुःख दिइरहेछ अझै। अब यसको हियरिङको लागि पनि हामी बारम्बार गएकै हो। हियरिङमा पनि जतिवटा डकुमेन्ट्स मागेको थियो त्यो डकुमेन्ट सम्पूर्ण रूपले पुऱ्याएको हो। तर उनीहरूले आज फेरि यो अहिले आधीको राम्रै प्रकारले आएको छ, आधीको चाहिँ फेरि के अरे अन्डर एडजुडिकेसन भनेर चाहिँ दिइराखेको छ। अन्त यसको मतलब चाहिँ के हो, हामीलाई चाहिँ के भन्छ, हामी त ब्रिटिसकालीनभन्दा अगाडिदेखि आएर बसोबासो गरेको मान्छे हो। हामी एकदमै त्यो हाम्रो त बाई बर्थ हामी यहाँको हो हामी। अन्त मेरो बाउ मेरो बाजे बाई बर्थ यहाँको हो। अन्त आज हामीले त्यो सम्पूर्ण कुरो बुझाउँदाखेरि पनि आज हामीलाई चाहिँ किन फेरि एउटा विचाराधीन भन्नु खोज्दैछ, के कारणले चाहिँ खोजेको, यो त हामीले त कुरा बुझेको छौँ न। यसले गर्दाखेरि चाहिँ यसको चाहिँ अब यो चाँडोभन्दा चाँडो हाम्रो एकदम लिस्टमा चाहिँ आएको हुनुपर्छ, हामीलाई बेसी दुःख दिनु चाहिँ हुँदैन भनेर चाहिँ हामी भन्छौँ।
जुन चाहिँ यो तपाईँहरू हियरिङमा चाहिँ तपाईँहरूले जुन डकुमेन्ट्सहरू चाहिएको थियो त्यो डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूले पुरै बुझाइसक्नु भएको थियो नि है?
हजुर, एकदम सबै बुझाएर त्यसको एउटा डुप्लिकेट कपी पनि हामीले राखेको छौँ क्या।
सफिसियन्टै थियो डकुमेन्ट्स।
सबै कुरो त्यो जस्तो प्रकारले हामीले अब बिएलएलाई जस्तो प्रकारले बुझायौँ, त्यसपछि माथि हियरिङमा हामीलाई माथि ब्लकमा बोलाइयो, त्यो सुकिया ब्लकमा हामी गयौँ। ब्लकमा जाँदाखेरि ब्लकले पनि के के रिक्वायरमेन्ट गर्यो त्यो सबै कागजपत्रहरू चाहिँ हामीले दिएको छौँ।
तपाईँहरूले अब पर्याप्त डकुमेन्ट्स बुझाइसकेर पनि तपाईँहरूको अब यसरी विचाराधीनमा के लाग्छ तपाईँहरूलाई?
जति यो चाहिँ के हामीले पनि कुरा बुझ्यौँ के हामीलाई यो हटाबाहिरै गर्नु खोजेको हो कि के हो यो? यो त भन्नु सकिँदैन, किनभने यो त एउटा डरलाग्दो खेला जस्तो लाग्यो। किनभने हामीले सम्पूर्ण दस्तावेज दिइसकेपछि त त्यो जति पनि जसले गर्यो अफिसरहरू जो थियो, बिएलए जो थियो, उनीहरू त बुद्धिजीवीहरू नै थियो। तर त्यो हुँदा हुँदै पनि त्यो डकुमेन्ट्सलाई पनि आज अनदेखा गरेर चाहिँ आज हामीलाई चाहिँ किन चाहिँ विचाराधीन भनेर चाहिँ लिस्टमा निस्क्यो। यसमा चाहिँ हामीलाई चाहिँ के लाग्छ भने केही न केही षड्यन्त्र चाहिँ छ अथवा थियो।
नमस्कार। Hill Terai Dooars Plantation Workers Union केन्द्र समितिद्वारा आज यो प्रेसको मार्फत हामी यो जानकारी गराउन गइरहेछौँ कि विशेष गरेर चिया बगानमा खटिखाने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूको फ्रेन्च बेनिफिट जुन चाहिँ पाउने हाम्रो सहुलियतहरू छ, यो विषयलाई लिएर आज हामीले डिटिए अनि आइटिएलाई एउटा पत्राचार गरेका छौँ। र यो चाहिँ के हो भनेदेखिलाई विगत 2-3 वर्षदेखि यता दाउराको पैसामा टोकरीको पैसा भयो, अब खासमा त टोकरी दिनुपर्ने, तर अब दाउरा दिनुपर्ने हो, दाउरा नदिएर उहाँहरूले पैसा दिने गर्छ र जुन चाहिँ पैसा चाहिँ अब एकदमै कम्ती दिने गर्छ। त्यसै कारणले गर्दामा हामीले यो दाउराको पैसामा वृद्धि गर्नुपर्ने, टोकरीको पैसा भयो, छाताहरू अब पैसा दिने ठाउँमा अब छाता राम्रो क्वालिटीको किन्ने पर्ने खालको छाता पैसा दिनु पर्यो, होइन भने अब राम्रो छातै दिनु पर्यो, छुरीको पैसाहरू, यो जम्मै अहिले प्राय प्राय बगानहरूमा पैसा नै दिने गर्छ। त्यसले गर्दामा यो एकदमै हामीले एक्स्ट्रा लिभ प्राइस पनि अब बढाउनुपर्छ भनेर चाहिँ हामीले आज यो डिटिए र आइटिएलाई सेन्ट्रल कमिटीद्वारा दिएको छौँ। र यसै अनुरूप अब हाम्रो सब डिभिजन खरसाङ, कालिम्पोङ अनि दार्जिलिङ, मिरिक सबैलाई हामी यहाँबाट यो जानकारी गराइरहेको छौँ कि अब सब डिभिजनहरूले पनि यो तल समष्टि अनि युनिट कमिटीहरूलाई सबैलाई भनेर चाहिँ यो युनिट युनिट कमिटीहरूले आफ्नो आफ्नो टी गार्डनमा म्यानेजमेन्टलाई पनि यो ज्ञापन बुझाउने, आफ्नो आफ्नो यो चार्टर डिमान्ड बुझाएर योपालि उयोमा चाहिँ हाम्रो जति पनि सहुलियतहरू हाम्रो श्रमिकहरूले पाउँछ त्यसको चाहिँ सबै कुरोहरूमै बढौती गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले अब यो डेपुटेसन दिनुपर्छ भनेर हामी युनिट कमिटी, समष्टि अनि सब डिभिजनहरूलाई यहाँबाट जानकारी गराउँछौँ। र अर्को कुरो यो त अब टी गार्डनको विषयलाई लिएर भइगयो, यो हाम्रो श्रमिकहरूको पाउने कुरा। अनि हिजोदेखि अहिले हाम्रो कमान बस्ती होस्, बजार होस्, चारैतिरबाट त्रसित एउटा भइरहेको छौँ, एउटा माहौलै भिन्नै किसिमको भइरहेको छ पहाडमा। यो चाहिँ किन भन्दाखेरि हिजोदेखि भोटर लिस्ट आउट भएर आयो, निस्किएको छ र त्यसमा प्रत्येक बुथमा नै हामीले हेऱ्यौँ 100% भएको बुथहरूमा अब हामीले हेर्दाखेरि के देख्यौँ भन्दाखेरि कमसेकम 40%, 35% मान्छेको विचाराधीन अब एकदमै भइरहेको छ अहिले क्या, एउटा अब कतिको अब डिलिट पनि छ। अन्त यो जम्मै अहिले हामी आज यो विषयलाई लिएर पनि हामी डिएम अफिस पनि गएका थियौँ र इलेक्सन त्यो अलग्गै छुट्टै अफिस रहेछ त्यहाँनिर, हामी त्यहाँ पुगेर हामी सोधखोज गर्दाखेरि अनि यो जुन चाहिँ अहिले यो 35% है 40% जस्तो अब यो भइरहेको छ, यसको चाहिँ अहिले स्क्रुटनी हुँदैछ र तपाईँहरूको यो सेकेन्ड लिस्ट निस्किन्छ भन्ने उहाँहरूले कुराहरू राख्नुभयो। तर हामीलाई लागेको चाहिँ के भनेदेखिलाई यदि हामी बङ्गालमा बस्छौँ, हामी दार्जिलिङ डिस्ट्रिक्ट पनि, र हाम्रो सिएम श्री ममता ब्यानर्जीले आन्दोलन गरेर सुप्रिम कोर्ट नगएको भएदेखि आज 35% मान्छेको प्रत्येक बुथमा नाम काटिने थिएछ। आज त्यो चाहिँ हामीले स्पष्टसँगले बुझ्यौँ, किनभने यो बिहारमा यस्तै भएको थियो नि त, किनभने बिहारमा त कसैले अब्जेक्सन गरेन, त्यो नहुँदाखेरि चाहिँ त्यहाँ त ऱ्यान्डमली भोट काटिएको थियो। तर हाम्रो पनि त्यस्तै प्रकारले काटिनेवाला थिएछ यहाँनिर। तर हाम्रो चाहिँ सिएम ममता ब्यानर्जी उहाँले सुप्रिम कोर्टसँग यो पहल गरेकोले गर्दामा आज सुप्रिम कोर्टले आज यो अब हाइकोर्टहरूलाई जुन प्रकारको आदेश निर्देश दिइसकेपछि आज हामी चाहिँ यो भोटर लिस्टबाट नाम काटिनुमा भनौँ न अब बाँच्यौँ। र यसको निम्ति हामीले हाम्रो सिएम सुश्री ममता ब्यानर्जीलाई धन्यवाद चाहिँ दिनैपर्छ, किनभने उहाँले नगरेको होइन नि त, गरिदियो नि त। उहाँले आफ्नो मान्छेको लागि मात्रै हेरेन, उहाँले समस्त बङ्गालमा बस्ने जनताको पक्षमा उहाँ उभिनु भयो र उहाँ हाम्रो निम्ति काम गरिदिनु भयो। त्यसको निम्ति चाहिँ हामी उहाँ धन्यवादी पनि हुनु पऱ्यो नि त, गर्नु पऱ्यो, सक्नु पऱ्यो हामीले। थियो हाम्रो र हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूले तपाईँलाई हिजो देख्नुभयो, सुन्नुभयो र प्रत्येक गाउँ गाउँमा बुथ बुथमा हाम्रो ग्राम पञ्चायत मेम्बर प्रधानहरू छ, उपप्रधान, समिति मेम्बरहरू अनि सभासद सबैलाई उहाँले निर्देश दिनुभएको छ। अब चाहिँ हाम्रो मान्छेहरूको कतिजनाको चाहिँ यस्तो भयो, अब झमेलामा परेको छ, अब यो पऱ्यो नि त, अब कागजपत्रको झमेला भयो नि त, अब यो त दुनियाँभरको दुःख भयो अब। र यो सबैको निम्ति प्रत्येक ब्लक ब्लकमा हेल्प डेस्क राखिदिने, डिएम अफिसमा पनि हेल्प डेस्क राखिदिने उहाँले, अनि यो म्युनिसिपालिटी हाम्रो चारैवटा म्युनिसिपालिटीमा सबै जग्गा राखिदिने, अनि सबै नेतृत्वहरूलाई पनि गाउँ गाउँमा पसेर बुथ बुथमा गएर को कसको के के भएको छ त्यो जम्मै अब जनताको पक्षमा उभिएर काम गरिदिनुपर्छ भन्ने उहाँको हिजो सन्देश छ। र यो सन्देश आज हामी Hill Terai Dooars Plantation Workers Union केन्द्र समितिबाट पनि हामी हाम्रो प्रत्येक युनिट कमिटीहरूलाई पनि हामी यो जानकारी गराउँछौँ। सबैले नै यो अहिले हाम्रो जतिबाट पनि हाम्रो मान्छेहरूको नाम अब संशोधन हुँदैछ भन्दैछ, अब हुने हो नहुने हो यो त अब हामीले के भन्नु सकेको छैन, पछिबाट यसको रिजल्ट आउँछ होला। र यदि आएन भने मान्छेको नाम निस्केन भने के गर्नुपर्ने त अब यसको निम्ति हामी एकदमै जागरुक हुनुपर्नेछ। र म यहाँबाट हाम्रो एमपी महोदयलाई पनि भन्न चाहन्छु, उहाँले भन्नुहुन्थ्यो लामो लामो दारी भएको अनि टोपी लाउनेहरूको चाहिँ नाम काटिन्छ भन्थ्यो। तर यहाँनिर आज तपाईँहरू देख्नुहुन्छ कमान बस्तीमा त अब मैले अस्तिदेखि बारम्बार भन्छु रोहिङ्गा बङ्गलादेशी भन्ने त देखिँदैन नि त। डुवर्समा पनि गएर हेर्नुहोस्, हाम्रै मान्छे आदिवासी नङ र मासु भएर बसेको, अनि यो दार्जिलिङ पहाडमा पनि हामी कहिलेदेखि चाहिँ अब नङ मासु भएर बसेको, बगानमा काम गर्ने हामी श्रमिकहरू अब आदिवासी र गोर्खा त छ, तर बेसी जस्तो नाम चाहिँ आज हाम्रै काटिँदैछ नि त। त्यो कारणले गर्दामा हामीले 2024मा भोट हालेको थियौँ नि त, एमपी भोटहरू हालेको। त्यसो भने त यो सरकार त इलिगलै भयो नि त। अब हाम्रो भोट अहिले यस्तो खालके कुरा गर्छ भने हामी इलिगल मान्छे जस्तो हामीलाई अहिले गरिरहेको छ भने यत्रो मान्छेले भोट हालेको त्यो त इलिगल भएको रहेछ नि त। त्यसो भने त्यो सरकार पनि अब 2024मा जो गठन भएको सरकार छ केन्द्र सरकार, त्यो पनि इलिगलै मानेर चाहिँ त्यो सरकारलाई पनि विघटन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। किनभने यो त एकदमै कस्तो खालके भने अब यो त मैले अघि पनि भने हाम्रो सिएम चाहिँ यदि सुप्रिम कोर्ट नगएको भएदेखि आज दार्जिलिङ पहाडमा 35% मान्छेको डकुमेन्ट्स भोटर हाल्ने अधिकारबाट वञ्चित भएको छौँ हामी। त्यसले गर्दामा हामी पश्चिम बङ्गालको मान्य मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई चाहिँ एकदमै हामी मनबाटै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो हिजो संस्थापक अध्यक्षज्यूले जुन चाहिँ हेल्प डेस्कको कुरा गर्नुभएको छ, अनि हामी सम्पूर्ण गाउँ गाउँमा जसको अहिले यो विचाराधीन जुन चाहिँ एउटा संशोधित हुने क्रममा छ हाम्रो अब भोटर लिस्ट, र यसको निम्ति पनि हाम्रो जति पनि हाम्रो श्रमिक होस् चाहे जो पनि होस् भोटर्सहरू भनौँ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हताश नभइदिने र यसको पनि कुनै न कुनै समाधान त हुन्छ नि त। समस्या निस्किएपछि समाधान पनि हुन्छ नि त, नेगेटिभ भएपछि पोजिटिभ त हुन्छै हुन्छ नि त। त्यसले गर्दा कुनै कुनै यसको निचोड निस्किन्छ, त्यसको निम्ति तपाईँहरू धैर्य गर्नुहोस्। हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूले हिजो नै भनिहाल्नुभएको छ मिरिकको आँगनबाटै उहाँले सबै जग्गामा हेल्प डेस्क राखेर हाम्रो जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूको जुन जुन झमेलाहरू भएको छ कागजपत्रहरूमा, त्यो सबै कुराहरू नै उहाँले मिलाउनुपर्छ भनेर हेल्प डेस्कहरू राख्ने कुराहरू भएको छ। अनि अर्को कुरा तपाईँहरूलाई धेरै दिनदेखिको हामीले भन्दै आएको रङ्गली रङ्गलिया विषय लिएर पनि हामीले अस्ति मिनिस्टरलाई पनि हामीले पत्राचार गऱ्यौँ र त्यस्तै प्रकारले आज हामीले यो हाम्रो डिएम साहबलाई अनि हाम्रो एसपी साहब लगायत हाम्रो प्रमुख कार्यपालक श्रीमान अनित थापाज्यू अनि डिएलसी एएलसी लेबर डिपार्टमेन्टमा हामीले पत्राचार गरेको छौँ र हामीले भन्दा भन्दा हाम्रो मुख दुख्यो। अहिले 16-17वटा वेजेस भइसक्यो नदिएको, अनि त्यस्तै प्रकारले 8 महिना 9 महिना भइसक्यो स्यालेरी नदिएको यो मेरिको कम्पनी जुन चाहिँ रङ्गली कमानको। र अब चाहिँ हामीले अन्तिमपल्ट यो पत्राचारहरू हामीले गरेको छौँ र अब उसो चाहिँ हामी श्रमिकहरूसँग बस्छौँ गएर, युनिट कमिटीहरूसँग, त्यहाँको सभासदहरूसँग बसेर, त्यहाँको प्रधान उपप्रधानहरू सबैसँग बसेर चाहिँ हाम्रो चाहिँ भनाइ के हो भने हामी यो विषय लिएर आज डिएम साहबलाई डिएमलाई भेट्नु गएको थियौँ हामीले, उहाँको अनुपस्थिति, उहाँ बाहिर जानुभएको रहेछ, उहाँसँग भेटघाट भएको छैन, हामीले एउटा टाइम मागेको छौँ। र त्यो चाहिँ हामी के भन्छौँ भने चाहिँ यो चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब चियापत्ती आउँदा मात्रै टिपेर चियापत्ती बेचेर खर्च दिने, यो त एकदमै हाम्रो लागि त राम्रो भएन त्यहाँ श्रमिकहरूको लागि। त्यसले गर्दामा हामी चाहिँ चाहन्छौँ अब हामी हाम्रो श्रमिकहरूलाई लिएर त्यहाँनिर एउटा कमिटी बनाइदिने, किनभने हामीले बहुतपल्ट पत्राचार गऱ्यौँ, भेट्यौँ, मिनिस्टरलाई पनि भेट्यौँ, तर पनि आजसम्म पनि कुनै प्रकारको यो रङ्गलीको मालिकले न एउटा खर्च हालेको छ न एउटा तलब हाल्छ। यस्तो प्रकारले हामी अब सहन गर्दैनौँ। हामी अब डाइरेक्ट डिएम साहबसँग भेटेर अब उहाँहरूलाई भेटेर त्यसको बादमा चाहिँ हामी कमिटी बनाउने अनि हाम्रो प्रकारले नै हाम्रो बगानहरूलाई कसरी चलाउनुपर्छ, त्यहाँ कमिटीहरूलाई चलाउनु दिनुपर्छ भनेर हामी हाम्रो यहाँको एलसीलाई पनि भन्नेछौँ, साथसाथै हामी हाम्रो एसपी साहबहरूलाई पनि भनेर आज हामीले पत्राचारहरू गरेको छौँ। यही प्रकारको सन्देश दिनको लागि चाहिँ आज हामी गएको थियौँ, तर उहाँसँग अनुपस्थित भयो र सेकेन्ड टाइम हामी एउटा भेटेर चाहिँ यो कुराहरू गर्नेछौँ। र हामी अर्को कुनै दिन हामी रङ्गलीमा पनि जान्छौँ र रङ्गलीमा गएर हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने त्यो हामी सबैसँग सरसल्लाह गरेर हाम्रो पार्टी अध्यक्षसँग पनि सरसल्लाह गर्छौँ। त्यसको बादमा चाहिँ त्यसको निचोड निकालेर नै हामी चाहिँ अब यदि बगान मालिकले त्यो प्रकारले चलाउनु हो भने, काँचो पत्ती नै बेचेर पैसै ल्याउनु हो भने त हामी आफै नै पत्ती बेच्छौँ नि त, त्यो प्रकारले हामी चलाउनुपर्छ भनेर त्यो अनुमति चाहिँ हामीलाई दिनुपर्छ भनेर हामी डिएमलाई पनि भेटेर यो कुराहरू गर्नेछौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।